नमस्ते अनि स्वागत छ तपाईहरुलाई यस भिडियोमा। आज यस भिडियोमा चाहिँ मोबाइलको रिफ्याक्टरी सेटिङ कसरी गर्ने भन्ने बारेमा चाहिँ हामी चर्चा गर्नेछौँ। सबैभन्दा पहिला यो रिफ्याक्टरी सेटिङ कस्तो कस्तो बेला गर्नुपर्छ र यो किन जरुरी छ भन्ने बारेमा पनि हामी कुरा गर्नेछौँ। साथीहरू, यो रिफ्याक्टरी सेटिङ यस्तो हो कि तपाईहरुको मोबाइलमा रहेको कुराहरू, डेटाहरू, हरेक डेटाहरू यहाँ कलेक्ट भएको हुन्छ, त्यसलाई चाहिँ तपाईहरुको चाहिँ पुरा इरेज गरिदिन्छ, पुरा सफाइ गरिदिन्छ हैन। अब कहिलेकाहीँ हाम्रो फोनहरू चल्दैन, ह्याङ भइरहेको छ अथवा नेटवर्क राम्रोसँग काम गर्दैन अथवा automatically turn on turn off भइरहेको हुन्छ। यस्तो छ भने तपाईँहरूले रिफ्याक्टरी सेटिङ गर्नु, तपाईँहरूको फोन चाहिँ सबै रिफ्रेस भएर नयाँ जस्तै चल्छ। र अर्को कुरा चाहिँ हामीले चाहिँ कसैलाई फोन सेल गऱ्यौँ भनेदेखि अथवा कसैलाई चाहिँ फोन दियौँ भनेदेखि हाम्रो यहाँ चाहिँ फोनमा रहेको जुन जति पनि चाहिँ इम्पोर्टेन्ट कुराहरू हुन्छ, जो डकुमेन्टहरू हुनसक्छ होइन, कुनै फोटोहरू भिडियोहरू हुनसक्छ, त्यो चाहिँ तपाईँहरूले चाहिँ दिने बेला चाहिँ यसलाई डिलिट त गर्नुहुन्छ, तर चाहिँ यो पर्मानेन्टली डिलिट हुँदैन। तपाईँहरूलाई चाहिँ यसलाई चाहिँ भोलि चाहिँ अर्को व्यक्तिले या त्यस्तै नराम्रो व्यक्ति कोही त्यस्तो रहेछ भने उसले चाहिँ तपाईँहरूको चाहिँ यो डकुमेन्टहरूको कुनै फोटो भिडियोको मिसयुज गर्न सक्छ। त्यसैले तपाईँहरूले चाहिँ यसलाई चाहिँ रिफ्याक्टरी सेट गरेर तपाईँहरूको एकाउन्ट सबै रिमुभ गरेर तपाईँहरूलाई चाहिँ दिन सक्नुहुन्छ। हुन्छ, हामी आज यो रिफ्याक्टरी सेट कसरी गर्ने भन्ने बारेमा चाहिँ छोटो चर्चा गरौँ है। सबैभन्दा पहिला तपाईँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, ताकि तपाईँहरूले चाहिँ त्यसलाई बेल आइकनलाई प्रेस गर्नुभयो भने जति पनि मैले चाहिँ यस्तै जानकारीमूलक भिडियोहरू चाहिँ अपलोड गर्छु त्यति बेला सबैभन्दा पहिला जुन तपाईँकोमा नोटिफिकेसन आउनेछ र तपाईँहरूले चाहिँ सम्पूर्ण भिडियोहरू हेर्न सक्नुहुनेछ। यदि तपाईँहरूले चाहिँ सब्सक्राइब गर्नुभयो भनेदेखि मलाई पनि अलिकति मोटिभेसन हुनेछ, फेरि हौसला बढ्नेछ कि अर्को फेरि यस्तै भिडियो बनाउने मलाई सहयोग मिल्नेछ। हुन्छ, हामी भिडियो सुरु गरौँ। सबैभन्दा पहिला तपाईँहरू आफ्नो मोबाइलको सेटिङमा जानुहोला। सेटिङमा गइसकेपछि यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ एकाउन्ट एन्ड ब्याकअप, यसलाई चाहिँ ओके गर्नुहोला। ओके गरिसकेपछि तपाईँहरूले सेकेन्ड लास्टमा देख्न सक्नुहुन्छ रिसेट भनेर, यो रिसेटलाई चाहिँ क्लिक अन गर्नुहोला। रिसेटमा तपाईँहरूले यस्तो खालको लिस्ट यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अब रिसेट अल सेटिङको सेटिङ मात्र रिसेट गर्ने हो भने सेटिङमा यहाँ माथि तपाईँहरू यो अप्सनमा जान सक्नुहुन्छ। अर्को नेटवर्क रिसेट भनेको छ। यो नेटवर्क रिसेटको बारेमा मैले पहिला पनि एउटा भिडियो बनाएर अपलोड गरेको छु। तपाईँहरू माथि आई बटनमा गएर चाहिँ क्लिक अन गरेर यसलाई हेर्न सक्नुहुन्छ। अहिले हामी फ्याक्टरी डेटा रिसेटको बारेमा कुरा गर्न गइरहेका छौँ। हामी चाहिँ यो फ्याक्टरी डेटा रिसेटलाई क्लिक अन गर्नेछौँ र यसलाई क्लिक अन गरिसकेपछि तपाईँहरूले यस्तो खालको लिस्ट यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ भनेको छ कि all data will be erased from your phone including your Google account हैन, सिस्टम एन्ड एप डेटा। यहाँ चाहिँ जति यो लिस्टमा भनेको छ यो सबै कुरा इरेज हुन्छ। त्यसैले यदि तपाईँहरूलाई चाहिँ कुनै कुनै कुराहरू यहाँ चाहिँ फोटो भिडियोहरू कुनै चिजहरू तपाईँहरूलाई चाहिँ चाहिएको छ भने त्यसलाई चाहिँ पहिला नै एसडी कार्डमा, इन्टरनलमा होइन, यो सबै इन्टरनलमा हुन्छ। इन्टरनलमा भएको कुरालाई तपाईँहरूले एक्सटर्नल तपाईँहरूको जुन मेमोरी कार्ड हुन्छ त्यसमा तपाईँहरूले सेभ गर्नुपर्ने हुन्छ। र त्यसपछि यहाँ तपाईँहरूले डाउनलोड गरेको जुन एप्लिकेसन छ यिनीहरू पनि सबै यो इरेज हुन्छ। सेम सेम एउटा सम्झनुहोस् कि फोन एउटा सेम सेम किनेर नयाँ किनेर ल्याउने बेला जस्तो थियो त्यस्तै खालको हुन्छ है। अनि यहाँ तल गएर तपाईँहरूले चाहिँ यो रिसेटको बटन देख्नु भएको छ होला, यो रिसेटको बटनलाई यसरी क्लिक अन गर्नुपर्ने हुन्छ। यदि तपाईँहरूले यो फोनमा चाहिँ पासपोर्ट राख्नु भएको छ भनेदेखि यहाँ गएर आफ्नो पासपोर्ट हाल्नुपर्ने हुन्छ र नेक्स्ट गरेपछि यो फोन चाहिँ रिसेट हुन्छ। अहिले मैले चाहिँ यो गरिनँ किनभने मेरो यहाँ धेरै कुराहरू इम्पोर्टेन्ट कुराहरू छ, डकुमेन्टहरू छ, फोटोहरू छ। यदि मैले अहिले गरेँ भने यो पुरा इरेज हुन्छ होइन, मैले चाहिँ यसलाई सेभ गरेको छैन, त्यही भएर मैले चाहिँ तपाईँहरूलाई एउटा जानकारीको लागि मात्रै मैले भिडियो बनाएको। यहाँ गएर केही समयमा चाहिँ यो पुरा इरेज हुन्छ, अलिकति टाइम लाग्न सक्छ, म्याक्सिमम् 5 मिनट जति लाग्न सक्छ। अनि त्यसपछि फोन चाहिँ अटोमेटिकली रिस्टार्ट हुन्छ र तपाईँहरूको फोन चाहिँ सेम सेम नयाँ हुन्छ र एकदम राम्रो तरिकाले काम गर्छ।